नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्प र पुटिन बीच आज हुन लागेको वार्ता, पाकिस्तानलाई मोदीको चेतावनी, दक्षिण कोरियाको घट्दो जन्मदरले सेना संख्यामा समेत असर, सुडानमा हैजाको प्रकोप, भारत र चीन बीच सम्बन्ध सुधार हुँदै गएको प्रसंग, यस्तै बैजनी रङको दुर्लभ गङ्गटो फेला परेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच आज अलास्कामा वार्ता हुँदै भेटको एक दिन अघि रुस र युक्रेनले साटे 84-84 बन्दी। अलास्का वार्तामा बेवास्ता गरिएका थकित, युक्रेनीलाई अन्यायपूर्ण युद्धविरामको डर। दक्षिण कोरियामा घट्दो जन्मदर, सैनिकको संख्या पनि घट्दै। लाल किल्लाबाट पाकिस्तानलाई प्रधानमन्त्री मोदीको चेतावनी, अब आणविक ब्ल्याकमेल नसहने। इटालीको लाम्पेडुसामा तट नजिकै डुङ्गा पल्टिँदा 27 प्रवासीको मृत्यु, 35 बेपत्ता। विश्वका युद्धग्रस्त क्षेत्रमा महिलामाथि यौन हिंसा 25% बढ्यो। सुडानमा हैजाको भयावह प्रकोप, एक सातामै 40 जनाको मृत्यु। जर्मनीमा नाच्दा पनि जरिवाना, आइतबार घाँस काट्न नपाइने। र ट्रम्प पुटिन वार्ता असफल भए वार्तामाथि थप कर बढ्न सक्ने अमेरिकाको चेतावनी। चीन र भारतको सम्बन्ध सुधारतर्फ, छिट्टै सिधा हवाई उडान सुरु हुने। थाइल्यान्डमा भेटियो बैजनी रङको दुर्लभ गङ्गटो। वर्ल्ड न्युज सुरु गरौं। युरोपेली युनियन र युक्रेनी राष्ट्रपतिको विरोधकै बीच अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बीच आज अलास्कामा वार्ता हुन लागेको प्रसंग। रुस युक्रेन बीच जारी युद्ध अन्त्यका लागि दुई नेताको भेटमा केही ठोस सहमति हुने अपेक्षा गरिएको छ, तर युक्रेनको सहभागिता नहुने वार्ताले गर्ने निर्णय आफूलाई मान्य नहुने राष्ट्रपति जेलेन्स्कीले बताउँदै आएका छन्। क्रेमलिनका सल्लाहकार युरी उशाकोभका अनुसार भेटवार्ताको मुख्य एजेन्डा युक्रेन युद्ध नै रहनेछ। पुटिन र ट्रम्पले व्यापार तथा आर्थिक सहकार्यका विषयमा पनि छलफल गर्नेछन्। शान्ति र सुरक्षा सुनिश्चित गर्ने व्यापक मुद्दाहरूका साथै अन्य अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयहरू पनि एजेन्डामा रहने बताइएको छ। अलास्का वार्ता अगावै विवादमा पर्न सक्ने देखिएपछि अमेरिकाले जेलेन्स्कीलाई पनि सामेल गराउने प्रयास गरिरहेको थियो। युरोपेली युनियनले पनि जेलेन्स्कीलाई वार्तामा सहभागी गराउन अमेरिकालाई दबाब दिँदै आएको थियो, तर जेलेन्स्कीले वार्तामा आफू नहुँदा युक्रेनको भूभागको भविष्यका बारेमा चिन्ता व्यक्त गरेका छन्। उनले युद्धरत एक पक्षलाई अलग राखिएको वार्ताले मान्यता नपाउने टिप्पणी गरेका छन्। यसबीच रुस र युक्रेनले 84-84 कैदी आदान प्रदान गरेका छन्। बिहिबार दुवै पक्षले एकअर्काका बन्दी आदान प्रदान गरेका हुन्। यस वर्ष अहिलेसम्म सयौं युद्धबन्दीहरूलाई आदान प्रदान श्रृङ्खला अन्तर्गत रिहा गरिएको छ। कैदीहरूको यो आदान प्रदान आज अलास्कामा पुटिन र ट्रम्पको भेट हुनुभन्दा एक दिन अघि भएको हो। आदान प्रदान गरिएका कैदीहरूमा सैन्य कर्मचारी र नागरिकको दुवै समावेश भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जालमा भनेका छन्। तिनीहरूमध्ये केहीलाई 2014, 2016 र 2017 देखि रुसले बन्दी बनाएको उनले बताए। मारियुपोल शहरको रक्षा गर्ने सिपाहीहरू पनि यस आदान प्रदानको हिस्सा भएको पनि बताइएको छ। यो त्यो बन्दरगाह सहर हो जुन 2022मा रुसले करिब 3 महिनाको घेराबन्दीपछि कब्जा गरेको थियो। संयुक्त अरब इमिरेट्सले यो आदान प्रदानमा मध्यस्थता गरेको रुसी रक्षा मन्त्रालयले बताएको छ। अब दक्षिण कोरियाको खबर। यहाँ घट्दो जन्मदरको प्रत्यक्ष असर सेनाको जनशक्तिमा देखिन थालेको छ। पछिल्ला 6 वर्षमा देशको सैन्य बल 20%ले घटेको नयाँ प्रतिवेदनले खुलासा गरेको हो। रक्षा मन्त्रालयको प्रतिवेदन अनुसार यो कमीको मुख्य कारण युवा पुस्ताको घट्दो जनसंख्या हो, जसले देशको कामकाजी जनशक्ति मात्र होइन, वृद्ध जनसंख्या तीव्र गतिमा बढिरहेको अवस्था समेत झल्काउँछ। सन् 2019मा 5,63,000 रहेको सैनिक संख्या यो वर्ष जुलाईसम्म 4,50,000मा झरेको छ। प्रतिवेदनमा जनसंख्या कमी र सैनिकको व्यवहार र उपचारप्रति असन्तुष्टिका कारण सैनिक बन्न इच्छुक पुरुषको संख्या घटेको उल्लेख छ। यद्यपि उक्त व्यवहारबारे विस्तृत जानकारी दिएको छैन, तर अघिल्ला अध्ययनहरूले दक्षिण कोरियाली सेनाको कठोर परिस्थितिको चर्चा गरेका छन्। प्रतिवेदनले चेतावनी दिएको छ, यदि स्थायी सेनाको संख्या निरन्तर घटिरह्यो भने उत्कृष्ट जनशक्ति सुनिश्चित गर्न र उपकरण सञ्चालनमा कठिनाई आउन सक्छ। यो खबर दक्षिण कोरियाका लागि संवेदनशील समयमा आएको हो। देशमा ठूलो संख्यामा अमेरिकी सेना तैनात छ र वासिङटनसँग पारस्परिक रक्षा सम्झौता कायम छ। यसैबीच छिमेकी उत्तर कोरियाले हजारौं सैनिकलाई रुसमा युक्रेनको अग्रपंक्तिमा पठाएको खबर छ, जसले मस्कोले प्योङयाङमा उन्नत सैन्य प्रविधि साटासाट गर्ने सम्भावनाबारे चिन्ता बढाएको छ। यता 79औं स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाबाट राष्ट्रलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेसन सिन्दूरमा सहभागी सैनिकप्रति सम्मान व्यक्त गर्दै पाकिस्तानलाई कडा चेतावनी दिएका छन्। प्रधानमन्त्री मोदीले भने, आज मलाई लाल किल्लाको पर्खालबाट अपरेसन सिन्दूरका बहादुर सिपाहीहरूलाई सलाम गर्ने अवसर मिलेको छ। हाम्रा सैनिकहरूले शत्रुलाई उनीहरूको कल्पनाभन्दा बाहिरको सजाय दिएका छन्। भारत अब आणविक धम्की वा ब्ल्याकमेल सहने छैन। उनले पहलगाममा भएको नरसंहारको स्मरण गर्दै भने, आतंककारीहरूले सीमापारबाट आएर निर्दोष नागरिकलाई धर्म सोधेर हत्या गरे। श्रीमानलाई उनकी श्रीमतीको अगाडि, बुबालाई छोराछोरीको अगाडि मारियो। यस घटनाले सम्पूर्ण भारत क्रोधित भएको छ र अपरेसन सिन्दूर त्यही क्रोधको अभिव्यक्ति हो। मोदीले भने, भारतले अब रगत र पानी एकैसाथ बग्ने छैन भन्ने निर्णय गरेको छ। भारतीय नदीहरूको पानी शत्रुको खेत सिंचाईमा प्रयोग भइरहेको छ, तर अब भारतले आफ्नो भागको पानी पाउनेछ। सिन्धु सम्झौता एकतर्फी र अन्यायपूर्ण थियो, जुन राष्ट्रिय हितमा स्वीकार्य छैन। यस्तै उनले स्वदेशमै निर्मित लडाकु विमान र आफ्नै जेट इन्जिनको आवश्यकता औल्याउँदै भने, हामी अब समुद्र मन्थनको दिशामा अघि बढिरहेका छौं। समुद्रभित्र तेल र ग्यासको भण्डार खोज्ने अभियानमा छौं। Made in India jet engine हाम्रो प्राथमिकता हो। उता इटालीको लाम्पेडुसा द्वीप नजिकै बिहिबार भएको डुङ्गा दुर्घटनामा 27 प्रवासी र शरणार्थीको मृत्यु भएको छ। यो दुर्घटना भूमध्य सागर मार्गमा भएको संयुक्त राष्ट्रसंघ शरणार्थी एजेन्सी UNHCR का फिलिपो ग्रान्डीले सामाजिक सञ्जाल एक्स मार्फत यो जानकारी दिएका छन्। ग्रान्डीले आफ्नो पोस्टमा लाम्पेडुसा नजिकै भएको दुखद डुङ्गा दुर्घटनामा 27 जनाको मृत्यु भएको बताएका छन्। उनले एक्समा लेखेका छन्, लाम्पेडुसा नजिकै डुङ्गा दुर्घटना भएको छ। करिब 95 जना लिबियाबाट दुई डुङ्गामा यात्रा गरिरहेका थिए। एउटा डुङ्गामा पानी पस्न थालेपछि सबैजना अर्को डुङ्गामा सरे, जुन अत्यधिक भिडका कारण पल्टियो। जियाकोमोले बताए अनुसार हालसम्म 60 जनालाई उद्धार गरिएको छ। करिब 35 जना अझै बेपत्ता छन्। राष्ट्रसंघका शरणार्थी उच्चायुक्त फिलिपो ग्रान्डीले सामाजिक सञ्जाल एक्समा बताए अनुसार सन् 2025मा हालसम्म भूमध्य सागर मार्गमा 700 भन्दा बढी प्रवासी र शरणार्थीले ज्यान गुमाइसकेका छन्। ग्रान्डीले यस्ता घटनाहरू रोक्न समुद्री उद्धार अभियान, सुरक्षित मार्गहरूको व्यवस्था, गन्तव्य देशहरूलाई सहयोग र मूल कारणहरू समाधान गर्न सबै प्रयासहरूलाई थप बलियो बनाउन आवश्यक रहेको बताए। यो वर्ष हालसम्म भूमध्य सागर मार्गमा 675 मृत्यु आधिकारिक रूपमा दर्ज भएको छ। यसै कारण कानुनी र सुरक्षित मार्गहरूलाई बलियो बनाउन आवश्यक रहेको उनले बताएका छन्। विश्वका विभिन्न भागमा चलिरहेका युद्धका बीच महिलामाथि यौन हिंसाका घटनाहरू बढेको संयुक्त राष्ट्रसंघले जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जारी गरेको वार्षिक प्रतिवेदन अनुसार सन् 2024मा युद्धग्रस्त क्षेत्रहरूमा यौन हिंसाका घटनाहरू 25% बढेको उल्लेख छ। प्रतिवेदनमा मध्य अफ्रिकी गणतन्त्र कंगो, हाइटी, सोमालिया र दक्षिण सुडानमा यौन हिंसाका सबैभन्दा धेरै घटनाहरू भएको उल्लेख छ। प्रतिवेदन अनुसार सन् 2024मा 4600 भन्दा बढी व्यक्तिहरूले यौन हिंसाबाट बचेको जानकारी दिएका छन्। यी मध्ये अधिकांश घटनाहरू सशस्त्र समूहहरूबाट भएका र केही घटनामा सरकारी सुरक्षा बलहरू पनि संलग्न पाइएको बताइएको छ। गुटेरेसले भने, यी ती आँकडाहरू मात्र हुन् जसलाई राष्ट्रसंघले प्रमाणित गरेको छ। वास्तविक संख्या योभन्दा धेरै हुन सक्छ। प्रतिवेदनले 12 देशका 63 सरकारी र गैर सरकारी संगठनहरूलाई बलात्कार र अन्य यौन हिंसाका आरोपमा कालो सूचीमा राखेको बताएको छ। यी मध्ये हमास पनि समावेश छ, जसले 7 अक्टोबर 2023मा गरेको आक्रमणपछि गाजामा युद्ध सुरु भएको थियो। सूचीमा रहेका 70% भन्दा बढी संगठनहरू विगत 5 वर्षदेखि कालो सूचीमा छन्, तर उनीहरूले हिंसा रोक्न कुनै कदम उठाएका छैनन्। संयुक्त राष्ट्रले पहिलो पटक इजरायल र रुसलाई चेतावनी दिएको छ। प्रतिवेदनमा इजरायल र रुस विरुद्ध विश्वसनीय स्रोतबाट यौन हिंसाका जानकारी प्राप्त भएको र यदि उनीहरूले यसलाई रोक्न कदम नचालेमा सन् 2025 को कालो सूचीमा समावेश गर्न सकिने उल्लेख छ। इजरायलमाथि विशेष गरी जेलहरूमा प्यालेस्टाइनीहरूमाथि यौन शोषण गरेको आरोप छ। रुसमाथि उसका सैनिकहरूले युक्रेनी कैदीहरूसँग दुर्व्यवहार गरेको आरोप छ। इजरायलले यी आरोपहरूलाई पक्षपातपूर्ण भनेको छ। प्रतिवेदनले यौन हिंसामा सबैभन्दा बढी महिला र बालिकाहरू पीडित भएको बताएको छ। पीडितहरूको उमेर 1 वर्षदेखि 75 वर्षसम्म छ। कंगो र म्यानमारमा धेरैजसो बलात्कारपछि पीडितहरूको हत्या गरिएको पाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनका रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको भेटघाट अघि रुस युक्रेनमा युद्धविरामका लागि सहमत नभए रुस लगायत उसको तेल खरिददारहरूले निकै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यस्तै अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले भारतमाथि थप ट्यारिफ कर बढाउन सक्ने चेतावनी दिएका छन्। भारत रुसको दोस्रो ठूलो तेल खरिदकर्ता हो। भारतमाथि ट्यारिफ लगाउँदा रुसी अर्थतन्त्र प्रभावित हुने र पुटिनमाथि दबाव सिर्जना गर्न सकिने ट्रम्पको तर्क छ। बेसेन्टले बुधबार ब्लुमबर्ग टिभीलाई दिएको अन्तर्वार्तामा अमेरिकाले रुसबाट तेल खरिद गर्ने भारतमाथि दोस्रो स्तरको ट्यारिफ लगाएको तर वार्ता ठिक तरिकाले अगाडि नबढे थप प्रतिबन्ध वा दोस्रो करहरू बढ्न सक्ने बताए। यो महिनाको सुरुमा ट्रम्पले रुसबाट तेल खरिद गरेका कारण भारतमाथि पहिलेदेखि लाग्दै आएको 25% ट्यारिफमा थप 25% कर लगाउने घोषणा गरेका थिए। ट्रम्पले बुधबार वासिङटन डीसीको केनेडी सेन्टरमा पत्रकारहरूसँग कुरा गर्दै पुटिनसँग प्रत्यक्ष भेटघाटपछि पनि उनलाई युक्रेनमा नागरिकको हत्या रोक्न राजी गराउने अवस्था नआउन सक्ने बताएका थिए।
यता 5 वर्षपछि चीन र भारतबीच छिट्टै सिधा हवाई उडान सुरु हुने भएको छ। चीनले भारतसँग सिधा उडानहरू पुनः सुरु गर्न निरन्तर सम्पर्कमा रहेको छ। यसको औपचारिक घोषणा 31 अगस्तदेखि 1 सेप्टेम्बरसम्म तियानजिनमा हुने सांघाई सहयोग संगठन SCO सम्मेलनको दौरानमा हुन सक्ने अनुमान गरिएको इकोनोमी टाइम्सले जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले केही समयदेखि चीन र भारत सिधा उडानहरूको छिट्टै पुनर्बहालीका लागि वार्ता गरिरहेको बताए। यसैबीच भारतीय वाणिज्य दूतावास सांघाईका महावाणिज्य दूत प्रतीक माथुरले बिहिबार चाइना इस्टर्न एयरलाइन्सका वरिष्ठ अधिकारीहरूसँग भेटघाट गर्दै र नागरिक उड्डयन तथा पर्यटन क्षेत्रमा सहयोगबारे छलफल गरेका थिए। कोभिड-19 महामारी र लद्दाखमा सीमा विवादपछि 2020मा भारत चीन बीच सिधा हवाई सेवाहरू बन्द भएका थिए। यसअघि चाइना इस्टर्न एयरलाइन्स र एयर चाइना दिल्ली लगायत धेरै भारतीय सहरहरूका लागि दैनिक उडानहरू सञ्चालन गर्थे। चीनको विदेश मन्त्रालयका प्रवक्ताले सिधा उडानहरूको पुनर्बहालीबाट दुवै देशका 2.8 अर्ब भन्दा बढी जनताबीच यात्रा आदान प्रदान र सहयोगलाई बढावा मिल्ने बताइएको छ। भारत र चीनबीच विगत 4 वर्षदेखि ठप्प रहेको वार्ता अब बिस्तारै सामान्य हुँदै गएको छ। यसै क्रममा चिनिया विदेश मन्त्री वाङ यीको 18 अगस्तमा भारत आउने र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग विशेष प्रतिनिधि स्तरको वार्ता गर्ने सम्भावना छ। ड्रागन र हात्तीको साझेदारी एक अर्काको सफलतामा सहयोगी बन्नु दुवै देशका लागि सही बाटो हो। लिन जियानले अगाडि भने, हामी भारतसँग राजनीतिक विश्वास बढाउने, व्यवहारिक सहयोगलाई अगाडि बढाउने, मतभेदहरूलाई सही तरिकाले समाधान गर्ने र बहुपक्षीय मञ्चहरूमा सँगै काम गर्न तयार छौं। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अप्रत्याशित कदमका बीच भारत र चीनले आफ्नो सम्बन्धमा सुधारको दिशामा कदम चालिरहेका छन्। यसै क्रममा चीनका विदेश मन्त्री वाङ यी अर्को हप्ता भारत भ्रमणमा आउँदैछन्। अब लागौं सुडानतर्फ। दारफर क्षेत्रमा फैलिएको हैजा महामारीका कारण पछिल्लो एक सातामै कम्तीमा 40 जनाको ज्यान गएको छ। डाक्टर बिना सीमा MSF का अनुसार पछिल्ला केही वर्ष यताकै यो सबैभन्दा गम्भीर हैजा प्रकोप हो। MSF ले जनाएको अनुसार युद्धग्रस्त दारफुर क्षेत्र महामारीबाट सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँका स्वास्थ्यकर्मीहरूले 7 दिनको अवधिमा मात्रै 2300 भन्दा बढी बिरामीको उपचार गरेका छन्। गत वर्षदेखि साउन 27 सम्म देशभर हैजाका 79,000 भन्दा बढी शंकास्पद बिरामी दर्ता भएका छन्, जसमध्ये 2470 जनाले ज्यान गुमाइसकेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार पछिल्लो 1.5 वर्षमा सुडान हैजाबाट सबैभन्दा धेरै मृत्यु भएको देश बनेको छ। त्यहाँको मृत्युदर 2.1% रहेको छ, जुन विश्व औसतभन्दा 2.5 गुणा बढी हो। वर्ल्ड न्युजमा अब जर्मनीको खबर। यो देश अन्य देशहरूको तुलनामा धेरै खुला विचारहरूको देशको रूपमा देखिन्छ। खुला ठाउँमा चुरोट पिउने, सार्वजनिक स्थानमा नाङ्गो बस्नु वा 16 वर्षको उमेरमा बियर पिउनु अन्य देशहरूमा गैर कानुनी हुन सक्छ, तर जर्मनीमा यो पूर्ण रूपमा छुट छ। यद्यपि जर्मनीमा धेरै नियमहरू छन् जस अन्तर्गत भारी जरिवाना तिर्नुपर्ने हुन सक्छ र त्यस्ता नियम अन्य देशका मानिसहरूलाई अनौठो लाग्न सक्छ। जर्मनीका 16 राज्यहरूमध्ये धेरै जसोमा गुड फ्राइडेलाई मौन सार्वजनिक बिदा मानिन्छ। मध्ययुगदेखि नै यस दिन नाच्न निषेध गरिएको छ। यद्यपि राजधानी बर्लिनमा यो टान्सफारबोट नाच्न प्रतिबन्ध प्रतिको दृष्टिकोण अलि उदार देखिन्छ। त्यहाँ यो प्रतिबन्ध गुड फ्राइडेमा बिहान 4 बजेदेखि राति 9 बजेसम्म मात्र लागू हुन्छ। दक्षिणी क्याथोलिक राज्य बावेरियामा यस्तो प्रतिबन्ध बिहिबारदेखि शनिबारसम्म अर्थात् पूर्ण 70 घण्टासम्म रहन्छ। यो कानुन तोड्नेहरूलाई 10,000 युरो अर्थात् 16 लाख रुपैयाँ बढी जरिवाना गर्न सकिन्छ। यो धार्मिक दिनमा शान्ति कायम राख्न कार धुने वा घर सार्ने जस्ता अन्य कोलाहलपूर्ण गतिविधि पनि निषेध गरिएको छ। यस क्रममा जर्मनीका विभिन्न राज्यमा लगभग 700 चलचित्रमाथि पनि प्रतिबन्ध लगाइएको छ। यद्यपि जर्मनहरूले इस्टरको समयमा निरन्तर नाच्न माग गर्दै आएका छन् र यस प्रतिबन्धको विरुद्धमा धेरै विरोध प्रदर्शन पनि भइरहेका छन्। यस्तै जर्मनीमा रातको समयमा जंगलबाट च्याउ टिप्न गैर कानुनी छ। यस्तै जर्मनीको उत्तरी सागर र बाल्टिक सागरको किनारमा अवस्थित बिदा मनाउनका लागि रुचाइएका टापुमा बालुवाको महल निर्माण गर्न पाइँदैन। यस्तै आइतबार किनमेल गर्न वा बगैँचामा घाँस काट्न पाइँदैन। जर्मन अटोबान अर्थात् एक्सप्रेस हाइवेमा इन्धन सकिनु पनि एक प्रकारको अपराध मानिन्छ। थाइल्यान्डमा एउटा अनुपम बैजनी रङको गङ्गटो फेला परेको छ। थाइल्यान्डको क्राचन राष्ट्रिय निकुञ्जमा यो गङ्गटो फेला परेको थियो, जुन संसारमा यसको एकमात्र प्रकार हो। पार्क अधिकारीहरूले यसलाई प्रकृतिको अमूल्य उपहार भनेर वर्णन गरे र यसको दुर्लभतामा जोड दिएका छन्। पोस्टमा लेखिएको छ, यो किङ क्र्याब वा सिरिन्धर्न क्र्याब दुर्लभ झरनाको क्र्याब हो, जसको सेतो र बैजनी रङले यसलाई विशेष बनाउँछ।
क्राइङ क्राचन राष्ट्रिय निकुञ्जले यो खोजलाई इकोसिस्टम र जैविक विविधताका लागि महत्त्वपूर्ण भएको बताएको छ। यस गङ्गटोको उपस्थितिले स्वस्थ वन वातावरण र वन्यजन्तु संरक्षणका लागि पार्कको प्रयासलाई देखाउँछ। किङ क्र्याब हेर्नु भनेको दुर्लभ जनावरको खोज मात्र होइन, यसले विश्व सम्पदा क्षेत्र कायङ क्राचनको इकोसिस्टमको शक्ति पनि देखाउँछ। किङ क्र्याब, जसलाई सिरिनहर्न क्र्याब पनि भनिन्छ, थाइल्यान्डकी राजकुमारी महाचक्री सिरिन्धर्नको नामबाट नामाकरण गरिएको हो। यो गङ्गटो पान्डा क्र्याब परिवारसँग सम्बन्धित छ, जुन सामान्यतया यसको सेतो र कालो चिन्हका लागि परिचित छ, तर यो बैजनी रङको केकडा एकदमै दुर्लभ हो। सन् 2012 को नेसनल जियोग्राफिक रिपोर्टका अनुसार जर्मनीको सेन्केनबर्ग संग्रहालय प्राणी विज्ञानका हेनरिक फ्री ट्यागले बैजनी रङ संयोगले विकसित भएको हुन सक्ने बताए। गङ्गटोहरू तिनीहरूको वातावरण र प्रजातिहरूमा निर्भर गर्दै विभिन्न रङहरूमा आउँछन्। सबैभन्दा सामान्य गङ्गटोहरू खैरो, रातो खैरो, निलो र हरियो हुन्। तिनीहरूका रङहरूले तिनीहरूलाई चट्टानहरू, शैवालहरू र समुद्रमा लुकाउन मद्दत गर्छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।